अहिले अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष प्रकाश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा सदस्य श्याम सुन्दर माताङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
मञ्च आसनकै क्रममा अतिथिको मञ्च आसन गरिदिनु हुन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ भक्तपुर नगर समितिका सचिव सविता त्वानाबासुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। मञ्च आसनकै क्रममा अतिथिको मञ्च आसन ग्रहण गरिदिनु हुन खोप्प इन्जिनियरिङ कलेजका प्राचार्य इन्जिनियर सुजन माकज्यूलाई हार्दिक अनुरोध गर्दछु। मञ्च आसनकै क्रममा नेपाल मजदुर किसान पार्टी इताचे एकाइ समितिका अध्यक्ष राजन जतीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मञ्च आसनकै क्रममा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ दुईवटा एकाइ समितिका अध्यक्ष विक्रम सुवालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
साथै सभापतित्व ग्रहण गरिदिनु हुन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ इताछे एकाइ समितिका अध्यक्ष विक्रम सुवालज्यूलाई फेरि अनुरोध गर्दछु।
अब भने ब्याज वितरणको कार्यक्रम रहेको छ। मञ्चमा आसीन व्यक्तित्वहरूलाई ब्याज वितरण गरिदिनु हुनका निम्ति नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ दुई वडा एकाइ समितिका सचिव मन्दिरा लागेज्यू
तथा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ इताछे एकाइ समितिका सदस्य सुमी खरबुजाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
जोरदार ताली बजाएर यहाँका भवन जुत्ता गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। कार्यक्रमको सुरुवातमा स्वागत मन्तव्य राखिदिनु हुनका निम्ति नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ दुई वडा एकाइ समितिका सदस्य मनिषा कसलवतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निशुल्क, अनिवार्य र वैज्ञानिक शिक्षाको लागि हाम्रो सङ्घर्ष, सङ्घर्षको लागि सङ्गठित विद्यार्थी शक्ति भन्ने मूल नारालाई अँगाल्दै नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ इताछे एकाइ समिति दुई वडाको आयोजनामा हुँदै गरेको यस भक्तपुर नगरपालिकाको वडाबाट 2074 र 2075 सालमा +2, स्नातक तह, स्नातकोत्तर तह उत्तीर्ण विद्यार्थीहरूलाई बधाई ज्ञापन तथा सांस्कृतिक कार्यक्रमका लागि सभापति नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ दुई वडा इताछे एकाइ समितिका अध्यक्ष विक्रम सुवालज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव तथा सांसद प्रेम सुवालज्यू, अहिले उहाँ उपस्थित हुनुहुँदैन। अतिथि नेपाल मजदुर किसान पार्टी भक्तपुर नगर समितिका अध्यक्ष नारायण बहादुर दुवाल, अतिथि पूर्व वडा अध्यक्ष रविन्द्र खरबुजाज्यू, अतिथि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष प्रकाश गुरुङज्यू, भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलाज्यू, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ भक्तपुर नगर समितिका सचिव सविता ट्वेनाबासुज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ दुई वडा समितिको तर्फबाट तथा मेरो व्यक्तित्वगत तर्फबाट न्यानो अभिवादन। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ मजदुर किसान वर्गका छोराछोरीहरूको साझा सङ्गठन हो। मार्क्सवाद, लेनिनवाद र माओ सेतुङ विचारधारालाई मार्गनिर्देशन सिद्धान्तको रूपमा लिई स्थापना भएको नेपाल मजदुर किसान पार्टीको जनवर्गीय सङ्गठन यस नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ आफ्नो स्थापनाकालदेखि नै बहुमत मजदुर किसान जनताको हक अधिकार प्राप्त गर्ने आन्दोलनको सिलसिलामा भएको हो र स्थापनाकालदेखि नै भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध गर्दै अघि बढ्दै आएको छ। यस बधाई ज्ञापन तथा सांस्कृतिक कार्यक्रम पनि आन्दोलनकै एक सिलसिला हो। यो कार्यक्रमबाट नेपालबाट विस्तारवाद र साम्राज्यवाद विरुद्ध जनतामा जनचेतना जगाउने अपेक्षा गर्दछौँ। हाल नेपालमा हरेक क्षेत्रमा पुँजीवाद व्यवस्थाको झल्को पाइन्छ। त्यसको सिलसिलामा शैक्षिक क्षेत्रमा नवउदारवादी नीति सबभन्दा ठुलो चुनौतीको रूपमा उदय भएको छ, जसका कारण अधिकांश नेपाली जनताका छोराछोरीले नेपालका गुणस्तरीय शिक्षा हासिल गर्न पाएका छैनन्। धनी वर्गका छोराछोरीले नेपालमा गुणस्तरीय शिक्षा पाइरहेका छन्, तर कामदार र मजदुर वर्गका छोराछोरीहरू प्रारम्भिक शिक्षाबाट नै वञ्चित हुनु बाध्य छन्। त्यसकारण नेपाल विद्यार्थी सङ्घ यस नीतिको खुलेर विरोध गर्दछ। अहिले शिक्षित र योग्य भएरै पनि बेरोजगार रहनु परेको छ। तसर्थ यस व्यवस्थाको विरोध गर्दै नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले शिक्षा राज्यको दायित्व हुनुपर्ने आवाज उठाउँदै आएको छ। हामी यसमा सङ्घर्ष गर्दैछौँ। त्यसकारण नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ समाजवादी शिक्षा लागू गर्नको निम्ति सङ्घर्षरत छ। अन्तमा 2014 र 2075 सालमा +2, स्नातक तह, स्नातकोत्तर तह, एमफिल र पिएचडी उत्तीर्ण गर्न सफल सम्पूर्ण विद्यार्थीको उज्जवल भविष्यको लागि कामना गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिहरू, मजदुर किसान, विद्यार्थी र युवाहरूमा न्यानो स्वागत गर्दै कार्यक्रमको अन्त्यसम्म बस्नुहुने विश्वास लिई बिदा हुन्छु। धन्यवाद।
साथै मन्तव्यको लागि
र आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव तथा सांसद प्रेम सुवालज्यूलाई ब्याज वितरण गरिदिनु हुनका निम्ति मन्दिरा रागेजु र सुमी खर्बुजालाई हार्दिक अनुरोध गर्दछु। तालीको कन्जुसाइ गर्नु भएन।
नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ भक्तपुर नगर समितिका सचिव सविता ट्वाना बासुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निशुल्क, अनिवार्य र वैज्ञानिक शिक्षाको लागि सङ्घर्ष गरौँ, सङ्घर्षको लागि सङ्गठित विद्यार्थी शक्ति भन्ने मूल नारालाई आत्मसात गर्दै भइरहेको आजको यस बधाई ज्ञापन तथा सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यू, नेपाल मजदुर किसान पार्टी भक्तपुर नगर समितिका अध्यक्ष नारायण बहादुर दुवाज्यू, पूर्व वडाध्यक्ष रविन्द्र खर्बुजाज्यू, प्राचार्य खोपो इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माकोज्यू, नेपाल मजदुर किसान पार्टी इटाचे एकाइ समितिका अध्यक्ष राजन जतिज्यू, भक्तपुर नगरपालिका 2 वडाका वडाध्यक्ष हरिप्रसाद बासुकला, भक्तपुर नगरपालिका 2 वडा सदस्य श्यामसुन्दर माताङ, नेक्रावि सङ्घ केन्द्रीय उपाध्यक्ष प्रकाश गुरुङज्यू एवं उपस्थित सम्पूर्ण मजदुर, किसान, युवा, विद्यार्थी महानुभावहरूमा म मेरो व्यक्तिगत र नेक्रावि सङ्घ भक्तपुर नगर समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको संविधान साधनहरू राष्ट्रियकरण गरिएको हुन्छ। शिक्षा देशलाई समृद्धिको बाटो देखाउने बलियो आधार हो। राज्यले आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य भनी संविधानमा उल्लेख गरेको छ। तर देशमा विद्यमान द्वैत शिक्षा नीति र शिक्षामा व्यापारीकरणका कारण मजदुर, किसान र आर्थिक रूपले विपन्न परिवारका छोराछोरीहरूलाई शिक्षाबाट वञ्चित गराइँदैछ। सरकारी विद्यालय र क्याम्पसहरूलाई ध्वस्त पारी निजीकरण गरी शिक्षालाई कमाई खाने भाँडो बनाउने वातावरण यो सरकारले बनाउँदैछ। त्यस्तै प्रवीणता प्रमाणपत्र तह खारेज र स्नातकोत्तर तहका सम्पूर्ण कार्यक्रमहरूमा देशभर सेमेस्टर प्रणाली लागू गरी क्षमता भएर पनि आर्थिक विपन्नताका कारण उच्च शिक्षाबाट वञ्चित हुन बाध्य पारिएका छन्। हाम्रो देश कृषि प्रधान देश हो। कृषि क्षेत्रलाई उकास्नको निमित्त आवश्यक जनशक्ति प्रविधि तयार गर्न सरकारले प्राथमिकता दिनुपर्ने हो। तर सरकारले विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क आदि जस्ता दातृ संस्थाहरूको सहयोगको लोभमा ती संस्थाहरूले तोकेको पाठ्यक्रम लागू गरिआएको छ, जसले विदेशको निम्ति सस्तो कामदार उत्पादन गरेको छ। देशका नागरिकहरूलाई योग्यता अनुसारको कामको बन्दोबस्त गर्नुको सट्टा युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने सरकारी नीतिले अहिले दैनिक 1500 भन्दा बढी युवा विद्यार्थीहरू वैदेशिक रोजगारीको नाममा आधुनिक दास बन्न बाध्य छन्। अत निशुल्क, अनिवार्य र वैज्ञानिक शिक्षा लागू गराउन, शिक्षालाई उत्पादन श्रमसँग जोडेर युवाहरूलाई स्वदेशमै रोजगारी सुनिश्चित गराउन र सम्पूर्ण कामदार जनताका छोराछोरीहरूलाई शिक्षामा समान अवसर दिलाउन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ सङ्घर्षरत छ। अन्त्यमा आजको यस मञ्चबाट विभिन्न शैक्षिक तह उत्तीर्ण गरी बधाईपत्र ग्रहण गर्नुहुने सम्पूर्ण विद्यार्थी महानुभावहरूलाई म मेरो व्यक्तिगत र नेक्रावि सङ्घ भक्तपुर नगर समितिको तर्फबाट बधाई दिन चाहन्छु। साथै यहाँहरूले आफ्नो योग्यता देश विकासको लागि समर्पण गर्नुहुने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै सविता ट्वानावासुज्यूलाई। हामी माझ नेपाल मजदुर किसान पार्टी भक्तपुर नगर समितिका अध्यक्ष नारायण बहादुर ढुवालज्यू उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथिको मञ्च आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै
म नेपाल मजदुर किसान पार्टी इटासी एकाइ समितिका अध्यक्ष राजन जतिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ र बहिनीलाई। कार्यक्रमका सभापति साथी, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद प्रेम सुवालज्यू, नेपाल मजदुर किसान पार्टी भक्तपुर नगर समितिका अध्यक्ष नारायण बहादुर सर, रविन दाई, त्यस्तै प्रकाशज्यू र श्याम सर, सुजन सर र सविता बहिनी लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण बधाईका पात्र विद्यार्थीहरू र उपस्थित वडाका दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नेपाल मजदुर किसान पार्टी इटासी एकाइ समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त यस भक्तपुर नगरपालिका 2 वडाबाट 12 कक्षा मावि उत्तीर्ण, ब्याचलर, मास्टर, त्यस्तै एमफिल उत्तीर्ण गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई नेपाल मजदुर किसान पार्टी इटासी एकाइ समितिको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। विद्यार्थीहरूमा एउटै टोलमा बसेर, एउटै वडामा बसेर पनि एक आपसमा चिनजानको अभावले एउटै कलेजमा पढेर पनि एक आपसमा नबोल्ने, एक आपसमा सहयोगी भावना नहुने र साथीको भावनात्मक सम्बन्ध नबन्नाले धेरै समस्याहरू आइपरेकोले हामीले 2055 सालदेखि निरन्तर रूपमा यो कार्यक्रम गर्दै आएका छौँ। भूकम्प आएपछि 2073 सालमा हामीले यो कार्यक्रमलाई यही पार्टी प्यालेसमा सम्पन्न गऱ्यौँ भने 2074 सालमा हामीले गर्न सकिरहेको थिएनौँ र यस वर्ष त्यस 2074 सालमा समेत पास गरेका विद्यार्थीहरूलाई समेटेर 2074 र 2075 सालमा उत्तीर्ण गर्नुहुने विद्यार्थीहरूलाई बधाई यापन कार्यक्रम जुन आज नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका भाइ बहिनीहरूले गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विद्यार्थीहरूमा एक आपसमा आफ्नो प्रतिस्पर्धात्मक भावना जागृत गर्नको लागि हामीले विगतका कार्यक्रमहरूमा यस वडाबाट टप हुन सफल विद्यार्थीहरूलाई हामीले मेडलका पनि व्यवस्था गरेका थियौँ र त्यसपछि विद्यार्थीहरूमा एक आपसमा अबको वर्षमा यो मेडल त मैले जित्नुपर्छ है, यस वर्षमा म अगाडि बढ्नुपर्छ है भनेर चाहिँ विद्यार्थीहरूमा एक आपसमा पढाइमा प्रतिस्पर्धा जागृत होस्, यस्तो जागृत भएको हामीले पाएका पनि छौँ। र हामीले यस्तै कार्यक्रमहरू गरेर विद्यार्थीहरूले धेरै टेवा पुगेको गुनासो अथवा चाहिँ उहाँहरूको कुरा पनि हामीले सुनाउने गरेका छन्। र यस कार्यक्रमले यस वडाका विद्यार्थीहरूमा नचिनिरहेका विद्यार्थीहरू, बोलचालमा कम भइरहेका विद्यार्थीहरूलाई पनि एक आपसमा चिनजान गर्ने मौका प्राप्त भएको कुराहरू पनि हामीले सुन्नमा आएका छौँ। र यस वर्ष हामीले 10 वडा र 15 वडा गरी जुन अहिले 2 वडा भइसकेको छ, 2 वडा भरिबाट नै उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई आज हामीले यो बधाईको कार्यक्रम गरेका छौँ। र यो कार्यक्रमले पनि जुन हामीले नारामा राखेका छौँ, निःशुल्क अनिवार्य र वैज्ञानिक शिक्षा भनेर हाम्रो नेपाल मजदुर किसान पार्टीको भातृ सङ्गठन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको मुख्य कुरा भनेकै विद्यार्थीहरूलाई निःशुल्क रूपमा अध्ययन गर्न पाउनु पर्यो, अनिवार्य गर्नु पर्यो शिक्षालाई र वैज्ञानिक हुनु पर्यो भन्ने कुरा छ। यसलाई गोलबन्द रूपले सम्पूर्ण विद्यार्थीहरूमा यस आवाजमा गोलबन्द भई अझ अगाडि बढ्नको लागि यस कार्यक्रमले पनि थप टेवा मिल्नेछ भन्ने कुरा यहाँ समक्ष राख्दै र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मन्तव्यकै क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा सदस्य श्यामसुन्दर माताङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछौँ।
उद्घोषक भाइ, सभापति पासा के जिन्छ अनुमति क्या जी थौ मातृभाषा यो भाषा हे थौ नुगो खाते अनुमति क्या थौ या उठो कार्यक्रम सभापति पासा र थौ या उठो कार्यक्रम या मु पाहाङ नेपाल मजदुर किसान पार्टी केन्द्रीय सचिव एवं सांसद प्रेम सुवालज्यू, नारायण बहादुर सर, रविन्द्र राई लगायत मञ्चे चौधरी सकलै अतिथि गणपिन्दा शुभेच्छा। छ। जी चाहिँ वडा सदस्य नाता नगरपालिका नापाई सम्बन्धित छौ न्यनको खा ते 2074 साल वैशाख महिना जो चुनाव खे नेपाल मजदुर किसान पार्टी तले तले झी छे छे नेपाल मजदुर किसान पार्टी त्यात रसा जिमसँग थोटो ज्याया लगदु वचनबद्धताको बिउ ख घोषणापत्र खे गु खात च्वादो ख वही खाके केन्द्रित जियो भक्तपुर नगरपालिका ज्यायो जो खाता जिन छकोनीको जगत है कि चुनावी टाइममा नेपाल मजदुर किसान पार्टी शिक्षा, स्वास्थ्य, खेलकुद, सम्पदा संरक्षण, सरसफाई यही वाले जनता थो तरिका ज्याया सेवा या गु वचन बिउ ख वे वचन अनुसार ज्या जो जो पनि छिकुन्दा व्याख्या कि शिक्षा क्षेत्रके धामल दशा जिउ खोपे भक्तपुर नगरपालिका खुगु कलेज त सञ्चालन चौध, इन्जिनियरिङ कलेज न्यू चले चौध झिसँग विश्वविद्यालय देखियो सोच अवधारणा भने एक चौध कि विश्वविद्यालय झिसँग देखे भनेको संसदीय तंग प्रेम सरसँग सङ्घर्ष चौधिउँद तर थटा तरह पार्टी धाइको मनतेसँग तरह पार्टी धाइपिसँग वो विश्वविद्यालय सम्बन्धन बे निम्ति अनुमति बे निम्ति आनाकानी चौधी खान झी फुस्न न्याय छ।
र अथें तुं शिक्षा क्षेत्रके धायेमाल धाःसा झीसं थौंकन्हय् स्थानीय निकायत शिक्षाया अधिकार वयानि जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा कार्यालय यंच्वंगु ज्या भक्तपुर नगरपालिकां ज्या यानाच्वंगु दु। व धायेगु जिल्ला स्तरीय परीक्षा, व परीक्षा नगरपालिकां थौंकन्हय् शिक्षा जाँच काये धुंगु अवस्था दु। वयाः झी विद्यार्थीतय्त कलेजय् अध्ययन याये निम्तिं, उच्च शिक्षा अध्ययन याये निम्तिं नगरपालिकां शैक्षिक लोन, शैक्षिक प्रमाणपत्र धितो तयाः व प्रमाणपत्र धितोया आधारय् झीसं छम्ह विद्यार्थीत 5 लाख तक लोन बियु, शैक्षिक लोन बियु धायेगु हिसाबं झीसं चाहिँ व परिषदय् निर्णय जुयादीगु दु। थ्व नं जिं छिकपिन्त ब्याकाच्वना। अथे तुं स्वास्थ्य सवालय्, स्वास्थ्य क्षेत्रया सवालय् धायेमाल धाःसा झीसं चुनावया टाइमय् छेँय् छेँय् झीसं नर्सत व्यवस्था यायेगु धयागु वचन जूगु खः। व हे अनुसार झीसं घर घरमा नर्सिङ सेवा धयाः प्रत्येक वडाय् 10म्ह, छम्ह छम्ह 10म्ह नर्सत तयाः झीसं छेँय् छेँय् नर्सपाखें चाहिँ सेवा बियाच्वंगु खँ नं झीसं ब्याकाच्वना। नाप नापं झीसं त्वालय् त्वालय् स्वास्थ्य शिविरत सञ्चालन यायेगु, झी रोगखं तापाकेगु मतिखं झीसं चाहिँ त्वालय् त्वालय् स्वास्थ्य शिविरत ततं वयाः थौं नं झीसं थौं झीगु हे थ्व वडाय् ख्वपय् जागृति स्कुलय् मृगौला रोग सम्बन्धी झीसं शिविर तयाः, अखुन्हु झीसं पाठेघर व स्तन क्यान्सरया शिविर झीसं तयाः, व नं आः झीसं सुगर परीक्षण यायेगु शिविर नं तयाः वयाच्वंगु खँ नं जिं छिकपिन्त ब्याकाच्वना। नाप नापं झीसं जनस्वास्थ्यत स्थापना यानाच्वनागु दु। जनस्वास्थ्य स्वथाय् चले जुयाच्वंगु दःसा झीसं भक्तपुरय् छगू झीगु ख्वप देशय् छगू बांलाःगु हस्पिटल दय्केगु धयागु सोच कथं हे झीसं अस्पताल दय्केगु तयारी यानाच्वनागु दु। थुगुसी झीसं अस्पताल दय्केया निंतिं जगया ज्या सुरु जुयाच्वंगु दु। थ्व चाहिँ झी ख्वपयागु जनतातय्त झी येँ थ्यंक वंगु वनेमा वंगु महंगु स्वास्थ्य उपचारया निंतिं वने म्वायेक झी ख्वपय् झीसं अस्पताल दय्केगु हिसाबं झी लगे जुयाच्वंगु खँ नं जिं छिकपिन्त ब्याकाच्वना। अथे तुं खेलकुद क्षेत्रय् झी विद्यार्थी पासापिन्त खेलकुद क्षेत्रय् खँय् नं अनेक अनुशासित व स्वस्थ नागरिक तयार यायेगु हिसाबं झीसं खेलकुद क्षेत्रय् नं थःगु भूमिका थःम्हं फयागु तरिकां भूमिका म्हिताच्वंगु दु कि व धायेगु अर्थ झी स्कुल स्कुलनिसें मस्तय्त खेलकुद क्षेत्रय् तल धाःसा अनुशासित जुइ, स्वस्थ बांलाइ धायेगु हिसाबं झीसं अन्तर विद्यालय स्तरीय खेलकुद प्रतियोगिता धयाः गत वर्ष नं जुयादीगु दु, थुगुसी नं जुयादीगु दु। खःसा झीसं चुनावया इलय् घोषणापत्रय् प्रत्येक वर्ष छगू छगू झीसं अन्तरनगर खेलकुद प्रतियोगिता यायेगु धयागु वचन ब्यूगु खः, गु घोषणापत्रय् च्वःगु खः। व हे अनुसारय् झीसं थौंकन्हय् झीसं अन्तरनगर 21 वटा नगरपालिका सहभागी जुइक भलिबल प्रतियोगिता सम्पन्न याये धुंकूगु खःसा कन्हय्‌निसें हानं थुगुसीया कन्हय्‌निसें झी विभिन्न थासय् नगरपालिकात 20गू, 23गू, 27गू नगरपालिकात सहभागी जुइक कन्हय् झीथाय् शहीद स्मृति खेल मैदानय् अन्तरनगर कराते प्रतियोगिता नं यायेत झी तयारी यानाच्वनागु जिं खँ छिकपिन्त ब्याकाच्वना। अथे तुं सरसफाइ विषयके धायेमाल धाःसा झी न्हापांनिसें हे झीत बांमलाक हेपाय् चिपाय् यानातःगु फोहोरत थ्व फोहोर थाय् गु धायेच्वंगु खः, उकित झीगु बदला स्वरूप झीसं चाहिँ सरसफाइके हने वयाच्वनागु दु। थौंकन्हय् चाहिँ झी एसियाके छगू सफा शहर धाये झीत कहले जूगु दु। व हे नांयात अझ झीसं कायम याये निंतिं झी फुक्कं सरसफाइके ध्यान बीगु, झी थःगु छेँय् उत्पादन याःगु फोहोरत झीसं व्यवस्थापन यायेगु, व छुट्यायेगु, कुइए जुइ, कुइए मजुइ, छुट्यायेगु झीसं यायां वने। र नापा नापा झीसं हरेक 15-15 दिनया छकः, भिंगालुया छकः अथवा 1 गते व 15 गते झीसं धार्मिक सम्पदा क्षेत्रत, सार्वजनिक स्थल, खुसि, दाय, मतलब झीगु सार्वजनिक स्थलत चाहिँ सरसफाइ ज्या चाहिँ यंकाच्वनागुलिं जिं छिकपिन्त ब्याक, जिं ताहाकः दुमासे थौंया थ्व कार्यक्रमके थ्व गु +2, ब्याचलर, मास्टर, PhD, MPhil गु सफलता याःगु विद्यार्थीत जिं शुभकामना बिया र हानं हानं मेगु शिक्षा नं बांलाक हनेबहने फयेमा धयागु कामना यानाः जिगु थःगु छकूचा खँ क्वचाय्के। धन्यवाद।
नेपाल मजदुर किसान पार्टी केन्द्रीय समितिका उपाध्यक्ष प्रकाश गुरुङलाई आफ्नो मन्तव्य राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ बहिनीलाई। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टी केन्द्रीय सचिव तथा सांसद प्रेम सुवालज्यू लगायत मञ्चमा उपस्थित हुनुभएका अन्य अतिथिज्यूहरू र यस कार्यक्रम सफल पार्न उपस्थित हुनुभएका विद्यार्थी साथीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। वडा नम्बर 2 समिति 2लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन रूपमा उहाँहरूले जसले आफ्नो शैक्षिक क्षेत्रमा उपाधिहरू प्राप्त गर्नुभएको छ, उहाँहरूलाई हौसला पुर्याउने उद्देश्यले यस किसिमको कार्यक्रम गर्नुभएकोमा र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ आफ्नो स्थापना कालदेखि नै निःशुल्क शिक्षा अनिवार्य, त्यसै गरी वैज्ञानिक, त्यसै गरी उत्पादन श्रमसँग जोडिएको शिक्षाको निम्ति नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले सङ्घर्ष गर्दै आइरहेको छ र अबको दिनमा पनि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले निःशुल्क शिक्षाको लागि सङ्घर्ष जारी राख्नेछ। तर अहिले हाम्रो देशको संविधानमा समाजवाद उन्मुख घोषणा भए पनि अहिलेको आफूलाई कम्युनिस्ट भनाउँदो ओली सरकारले त्यो कुरा लागू गरेको छैन र यो सरकारले अहिले दुई किसिमको शिक्षा नीति लागू गरिरहेको छ र जोसँग पैसा छ त्यसले राम्रो किसिमको शिक्षा पाउने र जोसँग पैसा छैन, जो गाउँमा बसिरहेका छन् उनीहरू व्यक्तित्व विकासबाट समान अवसरबाट वञ्चित भएका छन् र उनीहरू शैक्षिक गुणस्तर पनि प्राप्त गर्न सकेका छैनन् र यो सरकारको हामी विरोध गर्दछौँ। र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ भनेको सम्पूर्ण काम गरी खाने मजदुर र किसानका छोराछोरीहरूको साझा सङ्गठन हो र हामीले मजदुर र किसानको हकहितको निम्ति र मजदुर र किसानका छोराछोरीहरूको शिक्षा प्राप्तिको निम्ति हामीले सदैव सङ्घर्षरत हुनु जरुरत छ र अहिलेको सरकारले त्यो कार्य नगरिरहेको हुँदाखेरि हामी समाजवाद स्थापनाको निम्ति हामी विद्यार्थीहरू अझ बढी सक्रिय भएर, अझ बढी सङ्गठित भएर अगाडि बढ्नु आवश्यक छ। र म विद्यार्थी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अबको देश बनाउने भनेको भोलिका पुस्ता भनेको हामीहरू हौँ। त्यही भएर हामी जति सक्रिय भयौँ, जति सङ्गठित भयौँ, जति अध्ययनमा हामी लाग्यौँ, त्यति नै भोलि हाम्रो देश सफल हुनेछ र देशमा समाजवाद स्थापनाको निम्ति हामीले ठुलो सहयोग गर्नेछौँ। त्यसका निम्ति सम्पूर्ण विद्यार्थी साथीहरू तयार हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। र विद्यार्थी भनेको हामी हिजोका हाम्रा पुस्ताहरूले अध्ययन गर्न पाउनु भएन, उहाँहरू धेरै कुराबाट वञ्चित हुनुभयो, तर पनि हाम्रा हिजोका पुस्ताहरूले दुःख गर्दाखेरि अहिले जुन रूपमा भक्तपुर नगरपालिकाले आफूलाई देशमा नै एउटा नमुना नगरपालिका रूपमा उभ्याएको छ, शिक्षा, स्वास्थ्य लगायतका अन्य क्षेत्रमा, त्यसै गरी सांस्कृतिक सम्पदा संरक्षणको क्षेत्रमा जुन रूपमा भक्तपुर नगरपालिकाले काम गर्दै आइरहेको छ, यसमा साथमा साथ दिएर भोलि पनि निरन्तरता दिनुको निम्ति हामी विद्यार्थीहरू अझ जागरुक र सङ्गठित हुन आवश्यक छ। र त्यसका साथसाथै हामी विद्यार्थीहरूले आफ्नो देशको विषयमा मात्र होइन, हामी अन्तर्राष्ट्रिय विषयमा पनि जानकार हुनु आवश्यक छ। र अहिले अस्ति भर्खर अमेरिकी साम्राज्यवाद लगायत त्यसको नेतृत्वमा विभिन्न देशहरूले भेनेजुएलामाथि हस्तक्षेप गरिरहेको छ। त्यसको हस्तक्षेप पनि हामी विद्यार्थी सङ्घले विरोध गर्दैछौँ। र जुन रूपमा अहिले भेनेजुएला तेलमा विश्वमा सबभन्दा बढी तेलको स्रोत भएको, त्यसै गरी उसले आफूलाई क्युबामा भएको जस्तै अर्को क्युबा जन्माउने प्रयास गरेको कारणले गर्दाखेरि अमेरिकी साम्राज्यवादले भेनेजुएलालाई ध्वस्त पार्न चाहिरहेको छ। जुन रूपमा ह्युगो चाभेज यस्ता कुरामा पनि हामीले प्रयोग गर्नु आवश्यक छ। र म अर्को अनुरोध विद्यार्थी साथीहरूलाई के गर्न चाहन्छु भने अहिले हामी विद्यार्थीहरू अध्ययनको सिलसिलामा होस् अथवा अन्य सिलसिलामा विदेश जाने चलन धेरै बढेको छ, तर त्यो कुरालाई हामीले अब रोक्नुपर्छ। यो देशमा नै गुणस्तरीय शैक्षिक संस्थाहरू स्थापनाको निम्ति हामीले पहल गर्नुपर्छ। यदि हामी विदेश जान्छौँ भने कुनै सिप र अध्ययनको निम्ति जाने, तर त्यही विदेशमा हराउनको निम्ति हामी पक्कै पनि जानु हुँदैन। र यो देश विकासको निम्ति हामी युवा विद्यार्थीहरू देशमै आएर काम गर्नु आवश्यक छ, देशमा नै फर्कनु आवश्यक छ। त्यो कुरा पनि म अनुरोध गर्न चाहन्छु। र अब हामी युवा विद्यार्थीहरूले पैसा र पदका लागि मात्र काम नगरेर आफ्नो देशको विकासको निम्ति, आफ्नो समाजको विकासको निम्ति हामीले काम गर्नुपर्छ। तब मात्र हामीले समाजलाई विकास गर्न सक्छौँ, तब मात्र हाम्रो समाज माथि उठ्छ। नत्र हामीले अहिले धेरै विद्यार्थीहरूमा एउटा धारणा छ, राजनीति गर्नु हुँदैन, राजनीति भनेको जोसँग पैसा छ त्यसले मात्र राजनीति गर्नुपर्छ भन्ने धेरै विद्यार्थीहरूमा त्यो धारणा रहेको मैले पाउँछु। तर हामीले यदि हाम्रो वर्गको निम्ति राजनीति गरेनौँ भने ती पुँजीपतिहरूले आफ्ना निम्ति राजनीति गर्नेछन्, हामीलाई सधैँ ठग्दै जानेछन्। त्यस कारणले गर्दाखेरि तिनीहरू विरुद्ध पनि लड्नको निम्ति पनि हामीले राजनीति गर्नुपर्छ। हामीले व्यापक काम गरी खाने जनताको पक्षमा काम गर्नको निम्ति पनि राजनीति गर्नु आवश्यक छ। र अहिले हाम्रो शैक्षिक अवस्था भनेको प्राज्ञिक क्षेत्रहरूमा भागबन्डा गरेर बिगारिएको छ। त्यो भागबन्डाको पनि हामी नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले विरोध गर्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि ती त्यस्ता भागबन्डाहरूको पनि हामीले विरोध गरौँ। अस्ति भर्खर म कृषि तथा वन विज्ञान विश्वविद्यालयमा पढ्थेँ, त्यहाँ पनि डिन नेकपा माओवादीको थियो, त्यसै गरी विभागीय प्रमुख पनि माओवादीको थियो र त्यहाँ उपप्राध्यापकको रोजगारी खोलेको थियो। त्यसमा मैले आवेदन दिएला भनेर ती माओवादीहरूले मेरो थेसिस डिफेन्स ढिलो सारेको थियो। यो परिणाम भनेको योग्य व्यक्तिलाई नदिएर राजनीतिक भागबन्डाको कारणले गर्दाखेरि समस्या सिर्जना भएको छ। यी यस्ता समस्याहरू धेरै विद्यार्थीहरू, धेरै धेरै प्राज्ञिक व्यक्तिहरूले भोग्नु भएको होला। यो समस्या समाधानको निम्ति पनि हामी नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ, नेपाल मजदुर किसान पार्टी र नेपाल मजदुर किसान पार्टीको जनवर्गीय सङ्गठनहरूमा सक्रिय भएर लाग्नु आवश्यक छ। तब मात्र ती कुराहरूको हामीले अन्त्य गर्न सफल हुनेछौँ। र म फेरि पनि आज जुन जुन साथीहरू यस यहाँबाट बधाई लिएर जाँदै हुनुहुनेछ, उहाँले देश र समाजको निम्ति काम गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र मलाई पनि यस सभामा बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
आखिरीमा राख्छु मेरो देश बोलको गीत लिएर आउँदै हुनुहुन्छ अञ्जना खाइतुज्यू। कृपया जोरदार तालीका साथ उहाँलाई स्टेजमा स्वागत गरौँ।
नमस्कार, यहाँ उपस्थित सम्पूर्णमा र आज म तपाईँहरूको अगाडि एउटा गीत प्रस्तुत गर्न गइरहेकी छु र सपोर्ट गरिदिनु होला है। ताली बजाउनु है सबै।
आयोजनामा भइरहेको यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव आदरणीय प्रेम सुवालज्यू, मञ्चमा आसीन नेपाल मजदुर किसान पार्टीका विभिन्न कमिटीका जनवर्गीय सङ्गठनहरूका व्यक्तिहरू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र ख्वप इन्जिनियरिङ कलेज परिवारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस वर्ष यस वडाका विभिन्न विद्यार्थीहरूले SEE, +2, bachelor, masters, MPhil र विद्यावारिधि PhD सम्मका विभिन्न कार्यक्रमहरूमा आफ्नो अध्ययन पुरा गर्न सफल हुनुभएका सम्पूर्ण विद्यार्थी, सफल विद्यार्थीहरूलाई पनि धेरै धेरै बधाई र आगामी दिनमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मैले ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङका केही उपलब्धिहरूको बारेमा यहाँहरूलाई यहाँ अवगत गराउन चाहन्छु। भक्तपुर नगरपालिकाले 2058 सालमा स्थापना गरेको ख्वप इन्जिनियरिङ कलेज र 2065 सालमा स्थापना भएको ख्वप कलेज अफ इन्जिनियरिङबाट अहिलेसम्म ख्वप इन्जिनियरिङ कलेजबाट करिब 1800 विद्यार्थीहरूले आफ्नो स्नातक अथवा ब्याचलर इन इन्जिनियरिङ उत्तीर्ण गरिसक्नु भएको छ भने ख्वप कलेज अफ इन्जिनियरिङबाट करिब 800 भन्दा बढी विद्यार्थीहरूले स्नातक अध्ययन पुरा गरिसकेका छन्। यी दुवै कलेजहरूमा अहिले मनाङ एउटा जिल्ला बाहेक सम्पूर्ण जिल्लाबाट विद्यार्थीहरूले आफ्नो अध्ययन पुरा गरिसकेका छन् भने अहिले करिब 72 जिल्लाका विद्यार्थीहरू पढिराखेका छन्। र अहिले ख्वप इन्जिनियरिङ कलेजमा मास्टर्स प्रोग्राममा अर्थक्वेक इन्जिनियरिङ र अर्बन डिजाइन एन्ड कन्जर्भेसन गरेर दुईवटा कार्यक्रमहरू हामीले सञ्चालन गर्दैछौँ। अर्थक्वेक इन्जिनियरिङ विभागमा केही समय अगाडिसम्म आवेदन दिने विद्यार्थीहरू अलिक थोरै हुन्थे। हामीसँग 20 जना विद्यार्थीलाई पढाउने क्षमता छ ख्वप इन्जिनियरिङ कलेजमा मास्टर्स प्रोग्राम। 20वटा सिटमा पनि विद्यार्थी भर्ना हुनलाई अलिक गाह्रो थियो केही समय अगाडिसम्म। र कलेज व्यवस्थापन समितिले कलेजमा अर्थक्वेक इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूलाई उत्साहित गर्नको निम्ति, विद्यार्थीहरूलाई प्रोत्साहनको निम्ति कलेजमा बसेर हप्तामा 9 पिरियड पढाउने व्यवस्था र उहाँहरूलाई कलेजमा 15,000 9 पिरियड पढाए बापत महिनामा 15,000 रुपियाँ पारिश्रमिक समेत दिएर पढाउने व्यवस्थाको सुरुवात गरेका थियौँ। त्यति बेलाको अवस्था यस्तो थियो। र भूकम्प गइसकेपछि अर्थक्वेक इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको सङ्ख्या अलिक बढ्यो। त्यसपछि हाम्रो कलेजमा करिब 37 जना विद्यार्थीले अर्थक्वेक इन्जिनियरिङ पढ्नको निम्ति आवेदन दिए। त्यसपछिको वर्षमा 57 जना विद्यार्थीले अर्थक्वेक इन्जिनियरिङ पढ्नको निम्ति आवेदन दिए र अघिल्लो वर्ष ख्वप इन्जिनियरिङ कलेजमा अर्थक्वेक पढ्छु भनेर आवेदन दिने विद्यार्थीहरूको सङ्ख्या 105 पुग्यो। र म तपाईँहरूलाई एउटा यो वर्षको तथ्याङ्क सुनाउन चाहन्छु। यो वर्ष ख्वप इन्जिनियरिङ कलेजमा अर्थक्वेक इन्जिनियरिङ पढ्छु भनेर आवेदन दिने विद्यार्थीहरूको सङ्ख्या 189 पुगेको छ र विद्यार्थीहरूको सङ्ख्या अझ थप भइरहेको छ। यसरी भक्तपुर नगरपालिकाले सञ्चालन गर्दै गरेको ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङमा ब्याचलरमा मात्र होइन, मास्टर्समा पनि विद्यार्थीहरू आवेदन दिने विद्यार्थीहरूको सङ्ख्या वर्षै पछि बढ्दै गइरहेको तथ्याङ्क म यहाँ समक्ष यो राख्न चाहन्छु। र ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङले संयुक्त रूपमा अहिले E, F र जी ब्लक एउटा निर्माण गर्दै गरेको छ। त्यो ब्लक भनेको करिब अहिले हामीले 25 करोड जतिको लागतमा एउटा भवन बनाउँदैछौँ र कलेजमा यो भवन सँगसँगै अरू धेरै भौतिक पूर्वाधार र कलेजलाई आवश्यक शैक्षिक अरू पूर्वाधारहरू तयार गर्दै गरिराखेका छौँ। ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ देशभरिको 51वटा इन्जिनियरिङ कलेजहरूमध्ये दुईवटा मात्र इन्जिनियरिङ कलेज हुन् जुन नगरपालिकाले सञ्चालन गरेका हुन्। र अहिले ख्वप इन्जिनियरिङ कलेजको परीक्षाको नतिजा पूर्वाञ्चल विश्वविद्यालयमा सम्बन्धन प्राप्त करिब 15वटा इन्जिनियरिङ कलेजहरूको उत्कृष्ट, उनीहरूमध्ये उत्कृष्ट परीक्षा फल ल्याइरहेको छ। साथै ख्वप कलेज अफ इन्जिनियरिङमा त्रिभुवन विश्वविद्यालयमा सञ्चालित 4वटा आङ्गिक क्याम्पस र 10वटा सम्बन्धन प्राप्त क्याम्पसमध्ये पुलचोक पछाडिको उत्कृष्ट नतिजा ल्याउन सफल कलेज बनेको छ। यसरी भक्तपुर नगरपालिकाले सञ्चालन गरेको यी दुईवटा कलेजहरू देशभरिको 51वटा कलेजहरूमध्ये उत्कृष्ट कलेजहरूमध्ये पर्दछन् र कलेजमा विद्यार्थीहरूको शुल्क अहिले निजी कलेजहरूको तुलनामा करिब आधाको हाराहारीमा छ। अहिले उपत्यकामा सञ्चालित अलि राम्रा भनिएका इन्जिनियरिङ कलेजहरूमा 4 वर्षको इन्जिनियरिङ पढ्नको निम्ति करिब 10 लाखदेखि 12 लाखको हाराहारीमा छ भने ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङमा अहिले 4 वर्षको स्नातक इन्जिनियरिङ पढ्नको निम्ति 5,84,000 4 वर्षको इन्जिनियरिङ फी पुगेको छ। अहिले हामीले पाउँछौँ भक्तपुरका केही विद्यालयहरूमा 1 कक्षा 2 कक्षा पढ्ने विद्यार्थीहरूको समेत महिनाको शुल्क करिब 15-20 हजार 25 हजारसम्म पुगेको स्कुलहरू पनि भक्तपुरमा छन्। तर इन्जिनियरिङ पढ्नको निम्ति जम्मा अहिले इन्जिनियरिङ कलेजमा मासिक शुल्क 3500 पुगेको म यहाँहरूलाई तथ्याङ्क सुनाउन चाहन्छु। र हिजोको कान्तिपुर पत्रिकामा यहाँहरूले एउटा समाचार पढ्नुभएको होला। कान्तिपुरको पहिलो पृष्ठको हेडलाइनै बनेको छ अहिलेको करिब तातो समाचार अथवा अहिले सबैभन्दा धेरै चर्चा गरिएको समाचारमध्ये एउटा समाचार इन्जिनियरिङ कलेजकै छ। तपाईँहरूले सुन्नुभएको पढ्नुभएको होला। हाम्रै भक्तपुर जिल्लामा भएको एउटा इन्जिनियरिङ कलेज नेपाल इन्जिनियरिङ कलेजको एकजना सञ्चालक समितिको एकजना सदस्यले नाम नखुलाएका एकजना सदस्यको नाममा गएको वर्ष नै अख्तियारमा एउटा मुद्दा दायर भएको रहेछ। अख्तियारमा यो कलेजको सञ्चालक समितिका यो समूहको यो सदस्यले नेपाल इन्जिनियरिङ कलेजको आर्थिक हिनामिना गरेको कारणले भनेर एउटा मुद्दा दायर गरेको रहेछ। त्यो समाचारको अनुसार त्यो मुद्दा दायर भइसकेपछि त्यो मुद्दा तामेलीमा राख्नको निम्ति त्यहाँको त्यो सञ्चालक समितिको त्यो सदस्यले अख्तियारका एकजना आयुक्त राजनारायण पाठक भन्ने एकजना आयुक्तलाई 1 करोड 65 लाख पैसा बुझाउने सहमति गरेर आफ्नो त्यो मुद्दा तामेलीमा राखिदिनको निम्ति अनुरोध गरेका रहेछन्। त्यो अख्तियारका आयुक्तले हुन्छ भनेर पटक पटक गरेर 78 लाख रुपियाँ लिइसकेको त्यो समाचारमा उल्लेख भएको छ। र त्यो समाचारमा के पनि लेखिएको छ भने त्यो 78 लाख लिएको मध्ये 15 लाख रुपियाँ चाहिँ त्यस आयुक्त राजनारायण पाठकका भाइ शुभनारायण पाठक मार्फत लिएको भनेर त्यो समाचारमा उल्लेख गरेको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, त्यो शुभनारायण पाठक भन्ने जो व्यक्ति मार्फत 15 लाख रुपियाँ लिएको हो, उहाँ चाहिँ अहिले पूर्वाञ्चल विश्वविद्यालयको विज्ञान तथा प्रविधि संकायको कार्यरत डिन हुनुहुन्छ। यसरी शैक्षिक क्षेत्रमा ठुलो आर्थिक हिनामिना भएको र भ्रष्टाचार भएको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल मजदुर किसान पार्टीको घोषणापत्र अनुसार नगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरूले भक्तपुरमै दुईवटा इन्जिनियरिङ कलेज खोल्छ। नगरपालिकाको केही आर्थिक सहयोग सहित नगरपालिकाले उपलब्ध गराएको जग्गा र प्रत्येक वर्ष नगरपालिकाले पुँजीगत खर्चको निम्ति केही आर्थिक लगानी गरेर भक्तपुर स्थित लिबालीमा दुईवटा इन्जिनियरिङ कलेज सञ्चालन हुन्छ। दुवै इन्जिनियरिङ कलेजमा उत्कृष्ट शैक्षिक वातावरण पनि छ र प्रत्येक वर्ष भौतिक पूर्वाधार सहित शैक्षिक पूर्वाधारहरू विकास भइरहेको छ। यही भक्तपुरमा अर्को इन्जिनियरिङ कलेज छ जहाँको सञ्चालक समितिको एकजना सदस्यले घुस मात्र आफ्नो भ्रष्टाचारको अभियोगबाट बच्नको निम्ति घुस मात्र 1 करोड 65 लाख तिर्ने गरेर भ्रष्टाचार गर्छ। घुस मात्र 1 करोड 65 लाख तिर्न सक्ने त्यो सञ्चालक समितिको सदस्यले अब हामी अनुमान गर्न सक्छौँ कति करोड भ्रष्टाचार गरेको होला र पनि र नेपाल मजदुर किसान पार्टीले पनि आफ्नो निर्देशन दिएको छ सबै जनवर्गीय र पेसागत सङ्गठनहरूमा कि यो वर्ष हामी कार्ल मार्क्सद्वारा रचिएका यी कम्युनिस्ट साहित्यहरूको बारेमा चर्चा परिचर्चा गर्नको निम्ति। र अहिले हामी कम्युनिस्ट घोषणापत्र, आजभन्दा 171 वर्ष अगाडि लेखिएको कम्युनिस्ट घोषणापत्रमा हामीले हेऱ्यौँ भने त्यसको दोस्रो खण्डमा यदि मजदुरहरूको नेतृत्वमा अथवा कम्युनिस्ट पार्टी सरकारमा जान्छ भने सरकारमा गएको पहिलो बैठकबाट नै पारित गर्ने यी 10वटा कार्यक्रमहरू हुन्छन् भनेर त्यसमा लेखिएको छ। त्यसको दशौं बुँदा शिक्षासँग सम्बन्धित छ। दशौं बुँदामा के भन्छ भने यदि कम्युनिस्टहरू सरकारमा जान्छन् भने अथवा मजदुरहरूको प्रतिनिधिहरू सरकारको नेतृत्व गर्छन् भने शिक्षा निःशुल्क हुन्छ भनिएको छ। तर अहिले आफूलाई कम्युनिस्ट पार्टी र आफूले नै नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाएको भनेर एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी भनेर बनेको सरकारको दुई तिहाईको सरकार नेपालमा छ र सरकारको एक वर्ष बितिसकेको छ। अघि मैले भनेको घोषणापत्रको त्यो 10वटा कार्यक्रममध्ये एउटा पनि कार्यक्रम सञ्चालन गरेको छैन। अहिले हामीले यो सरकारलाई प्रश्न सोध्नुपर्ने अवस्था छ, तपाईँहरूले पढ्नुभएको कम्युनिस्ट घोषणापत्र के साँच्चै मार्क्स र एङ्गल्सले लेखेकै घोषणापत्र हो त? पक्कै पनि उनीहरूले जवाब दिन सक्ने छैनन्। उनीहरू कम्युनिस्ट होइन भनेर नेपाल मजदुर किसान पार्टीले अगाडिदेखि भनिराखेको कुराहरू अहिले सार्थक भइराखेको कुरा, अहिले साँचो भइराखेको कुरा हामीले अनुभव गर्न सक्छौँ। यसरी नेपाल मजदुर किसान पार्टी र नेपाल मजदुर किसान पार्टीको घोषणापत्र मार्फत जित्नुभएका जनप्रतिनिधिहरूले देश र जनताको सेवा गरिराखेको र आज नेपाल मजदुर किसान पार्टीको एउटा जनवर्गीय सङ्गठन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले आयोजना गरिराखेको यस कार्यक्रममा पनि यी विषयहरूको छलफल गर्न उपयुक्त हुन्छ भनेर मैले यहाँलाई यति कुरा जानकारी दिँदै पुनः एकपटक यस वडाका सम्पूर्ण सफल विद्यार्थी भाइ बहिनीहरू र सहकर्मीहरूलाई बधाई दिँदै यस्तो महत्त्वपूर्ण कार्यक्रममा मेरो केही विचार राख्ने अवसर दिनुभएकोमा पुनः एकपटक आयोजकलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ ख्वप इन्जिनियरिङ कलेजका प्राचार्य इन्जिनियर सुजन माक्कज्यूलाई। उहाँले नेपालको शैक्षिक जगतमा देखिएका खोटहरूको बारेमा हामीमा जानकारी राखेर जानुभएको छ र साथसाथै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउनका निमित्त नेपाल मजदुर किसान पार्टी हर बखत अगाडि बढिरहेकै क्रममा यो लक्ष्य प्राप्तिका निम्ति मजबुत खम्बाको रूपमा रहेको ख्वप कलेज अफ इन्जिनियरिङ र ख्वप इन्जिनियरिङ कलेजका बारेमा पनि उहाँहरूले हामीमा जानकारी राखेर जानुभएको छ। र केही क्षणमा हाम्रो मायाको चिरो वितरण कार्यक्रम रहेको हुनाले उपस्थित सम्पूर्ण विद्यार्थीहरूलाई यथास्थानमा धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथसाथै उपस्थित महानुभावहरूले हल्ला कम गरिदिएर आजको यस कार्यक्रमलाई अझै बढी उत्साहजनक रूपमा अघि बढाउन सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यलाई जोड्न चाहन्छौँ। मन्तव्यका निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव तथा सांसद प्रेम सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जिं यो भाषण नुवाये छाय्धाःसा झी म्हापुजात न्हूदँ जक झीसं मानय् याये। अले न्हूदँया भिन्तुना जक वःगु झी नेवाः भाय् ल्हाइपुं। अले अमि गाःदेखि छु खँ ल्हाःगु योजना धाःसा नेपाली भाषां खँ ल्हाःगु योजना। नारा छगू चाहिँ नेपाल संवत् राष्ट्रिय संवत् खः धाइगु। अले खँ ल्हाइबलय् नेपाली भाषां, अले व नेपाली भाय्‌यापुं मनूत स्वयाच्वंपिन्सं छु ताले नारा लगाइबलय् नेपाल संवत् राष्ट्रिय संवत् खः धाइ। अले खँ ल्हाइबलय् चाहिँ नेपाली भाषां ल्हाइ, थ्व गथे धायेच्वंगु योजना। अय्‌जूगुलिं झीगु भाय् झीसं मल्हाःसा सुनां ल्हाइ? झी नेपाल भाषा झीगु भाय् खः, झीगु मांभाय्। झी थन प्रकाशजी, झी विद्यार्थी संघयाम्ह झायादीगु दु। वय्‌कःयात पासापिन्सं थें नेपाली भाषां धायेदी, जिं नेवाः भाषां धाये। दकलय् च्वनीपिं पासापिं, थ्व सभाया सभापति, विद्यार्थी पासा, अले सकलें सहभागी जुयादीपिं, थकालिपिं, हनेबहःपिं, अले मेपिं झी केहेँ किजापिं दकलय् न्हापां थ्व झीगु थ्व विभिन्न शैक्षिक तहके सफलता प्राप्त जूगुलिं फुक्क केहेँ किजापिन्त बधाई देछाये। झीगु देशया स्थिति छु दु धाःसा मुलु हे दय्के मफुगु देश, झीगु देश। जिं चाहिँ झीसं नाम संसदय् नं उद्योग मन्त्रीके न्यना, उद्योग मन्त्रीज्यू मुलु गबलय् दय्के धया, बिस्तारं दय्के। आःतक हे मुलु दय्के मफुगु, गबलय् दय्के, बिस्तारं दय्के। मेपिनि याना झी भूपग्रह दय्कः गना गना वाले धुंकल, झी चाहिँ थन मुलु दय्के प्याः मफु। अले जिगु विराटनगरय् छकः वं सलाई कारखाना दु। सलाई कारखानाके छकः स्वये जक वया, गण्डक देखि ला क्यंबलय् थन थाना बन्द, छाय् धया गण्डक दय्केमा भारतयामा झी नेपालदेशं दय्के मसः। सलाइके गण्डकमा आःतकं दय्के मसः देश झीगु। मेगु गबलय् दय्के? अले गाडी गबलय् दय्के, हवाईजहाज गबलय् दय्के, मोबाइल, ल्यापटप गबलय् दय्के, कम्प्युटर गबलय् दय्के झीसं? प्रधानमन्त्री ओली, वय्कः चाहिँ न्हापां प्रधानमन्त्री जुयादीबलय् छु न्वात धाःसा, ट्विन हट्यं छ्वयाब्यु, छेँय् छेँय् चाहिँ अब सिलिन्डर ल्ह्येबलय् ग्यासया पाइपलाइन तयाब्यु धाल। ग्यासया पाइपलाइन वल ला। अले व कार्टुन चाहिँ छु धाल धाःसा, प्रधानमन्त्रीज्यू, ग्यासया पाइपलाइन छेँय् छेँय् तयेम्ह, नेपालीत फुक्कं ग्यास्ट्रिक the, छेँय् छेँय् ग्यास the फुक्कं धाल। ए धाला रे, व अथिं च्वयाब्यु धाल कार्टुनय्। अय्‌जूगुलिं सरकारय् च्वनीपिन्सं चाहिँ ततःधं खँ ल्हाइगु, ज्या चाहिँ मयाइगु। म्हिगः म्हिगः जिमित नं व सूचना वल। अथवा दोस्रो पटक प्रधानमन्त्री जूबलय् छु धयादीगु धाःसा ओलीं नं, पानी जहाज चले याःगु जुल, रेल नं चले याःगु जुल। जा जक नयेगुसा ज्या यायेमाः राज्यं नकब्यु धाल। ज्या यायेमाः जा जक नयेगुसा। अले छु याःसा ज्या याः धाःबलय्, ततःखाःगु छेँ दंगु गाडी चले जुइसा ज्या याः, नयेया लागि चाहिँ ज्या यायेमाः राज्यं नकब्यु धाल। सुनां नकी ला? नये मखंपिन्सं नकी ला? स्थिति थ्व। तर नुवाइ यान्थे। अले म्हिगः म्हिगः सूचना छगू वल, छिकपिन्सं नं स्वयादीगु दइ, 2 गते। जिमित चाहिँ मोबाइलय् मेसेज वल, पानी जहाज धयाः वल, ज्यां मतिइ तइन पानी जहाज हो, पक्का पानी जहाज हे चले याइगु ला। दोहोरो स्वयाबलय् पानी जहाज कार्यालय उद्घाटन धइगु योजना, अफिस दय्केगु। अले अफिस दय्केत नं प्रधानमन्त्री वःम्ह उद्घाटन यायेमाः, गन धकाः ललितपुरय् एकान्त कुनाय् पानी जहाजया अफिस खाना स्थापना यायेगु योजना 2 गते। झीसं मतिइ तयाः पानी जहाज जूसें कोशी, कर्णाली, महाकाली, अझ ततःधंगु खुसि स्वाकाः अन छकः अफिस दय्केमाः। अले कन्हय् कंसा पानी जहाज वःसां नं स्वये दइ। अफिस यलय् तयाः पानी जहाज गन चली? थज्याःगु स्थिति खः। अले उखुन्हु पुस 22 गते संसदय् प्रधानमन्त्री न्ववादिउ। छु धाल धाःसा, आम पानी जहाज चले मयात धाःसा जितः चाहिँ वःबलय् भ्वयाः देगः क्यने मते हं। जिं चाहिँ भूपग्रह दय्केगु तिनि। मुलु दय्केगु मखु नि, भूपग्रह दय्केगु धाः। स्थिति हो। 75 लाख झी नेपालीत गरिबी रेखा मुनि धायेगु, न्हिं 100 आम्दानी मतकि गरिबी रेखा मुनि धायेगु। 75 लाख मनूत चाहिँ न्हिं 100 आम्दानी मदु झी नेपालीतय्। अले 70 लाख मनूत झी युवात विदेशय् वंच्वंच्वंगु दु, अपुं ज्यासनय् जक ब्वयेकू, अमित धात्थें धायेमाल धाःसा दुगुचा फैचा थें म्यायेकू। अझ धायेमाल धाःसा थाना छेँकू मिक ध्यबा कयाः आना यंकातःगु। उखुन्हु आना सिंहदरबारय् दुने ल्याय्म्हचापिं नामा न्वपालाका छु जुल रे? जिमित पानी जहाजय् ज्या याकेगु 5-5 लाख ध्यबा कयाः लिबिया धाःगु देशय् यंकू, न ज्या बिल, न छु यात, लछि माय्‌क ज्वं वइन, बल्ल बल्ल लिहां वइन, ध्यबा लिता काये बियाः थाना हवाय् च्वं। ध्यबा नःम्हय्‌सित ज्वंकाः छकः धाये बियाः आना सिंहदरबारय् वयाच्वंगु योजना। झीगु देशया स्थिति थ्व। गबलय् झीसं भूपग्रह दय्‌की? एक कक्षाके 100 विद्यार्थी मचात झीसं भर्ना यात धाःसा झीगु नगरय् जुइ मखु, तर देशभरिया स्वत धाःसा एक कक्षाके 100 जना झी मचात झीसं भर्ना यात धाःसा 10 कक्षा थ्यनीबलय् 22 जना बाकी जुइ, 78 जना बिचय् तानी। गबलय् झीसं भूपग्रह दय्‌केगु? आखः हे ब्वने ठाउँ मखुनि। अले देशय् स्थिति छु ल? भ्रष्टाचार। म्हिगः म्हिगः राष्ट्रपतिं छु धाल, प्रधानमन्त्रीत हने तय संस्थागत भ्रष्टाचार जुल। अय् धौ छु धाःसा सरकारय् च्वंपिन्सं ध्यबा नयाः धौ संस्थागत भ्रष्टाचार याः।
अब प्रधानमन्त्री जुयाच्वंम्ह उपेन्द्र यादव उखुन्हु प्रधानमन्त्रीत पत्र च्वया छु धाल, भ्रष्टाचार जुल, अनियमितता जुल, पक्षपात जुल, सुशासन कायम मजुल धयाः व चिठी बिल। व थः आफै उपप्रधानमन्त्री, प्रधानमन्त्रीत आफै पत्र ब्यूगुलिया अर्थ राष्ट्रपतिं धाःगु व उपेन्द्र यादवं पत्र ब्यूगु निगू खँ जोडे स्वत धाःसा, ए प्रधानमन्त्री, छं ज्या याये मफुत, राजीनामा ब्यु धयागु। झी खँ थूपिन्सं हे थू नि। धाइगु ला मान्दा नुगलय् स्याक धाये ला धाइगु धाःथें मखु। अब व धाःगु छु धाःसा नुगलय् मस्याकसे, ए प्रधानमन्त्री, छं भ्रष्टाचार यात, छं चाहिँ अनियमितता जुल, छं सुशासन कायम याये मफुत, छं चाहिँ राजीनामा ब्यु धकाः धाःगु खः। खास धायेमाल ला थूपिन्सं जा अथे थुइकी। राष्ट्रपतिं धइसिनं थुइके माल नि, संस्थागत भ्रष्टाचार जुल। छु ले संस्थागत भ्रष्टाचार जुल धाःसा जिं छगू न्यंगु काने, वाइट बडी न्यल हवाईजहाज न्याःगु खँय् दकलय् न्हापां 6.5 अर्ब भ्रष्टाचार जुल ला। लिपा जूबलय् लेखा समिति धाःगु ला व 4 अर्ब 35 करोड जुल ला। लिपा हानं सिंहदरबारय् जिपिं उखुन्हु च्वंसाबलय् एमालेयाम्ह संसद सदस्यतय्सं छु धाल धाःसा थ्व लेखा समितियाम्ह मनूत गज्याःगु, 8 अर्ब भ्रष्टाचार जूगु न्याः 4 अर्ब 35 करोड जक जुल ला धाइगु। थज्याःगु नं जुइ ला, अमि एमाले तयाः हालाच्वंगु। झीसं धायेमाः, अय्‌जूगुलिं थथे भ्रष्टाचार जूगु दु, छुकी छुकी जुल। जिं छगू निगू काने, एनसेल धायेगु एजिएटा कम्पनी छु व मेगु कम्पनीत ब्यूबलय् 61 अर्ब पुँजीगत लाभ कर झी सरकारत पुले मफुसे च्वंगु जुयाच्वन। अले 4G धायेगु टेलिकम गन चले, व कि एनसेलं चले याःबलय् 2 अर्ब गन चले याःगु योजना, 22 अर्ब खर्च याइ धुंकल। अकिं नं भ्रष्टाचार जुल हालाच्वंगु दु। अले झी ठेक्का यक्व यक्व काइपिन्सं, अरब अरबया ठेक्का काइपिन्सं सरकारके व ठेक्का काये धुन कि 20% व ठेक्कादारत बियाबी मखु। परिचालन खर्च जक, छं ठेक्का कःगु ल्याः छन्त 20%। 1 अर्बया काल धाःसा सरकारं 20 करोड वाटा बीगु। अझ हिथाय् काल धाःसा 10 अर्बया काल कि 2 अर्बया व ठेक्कादारके बीगु। अय्‌नं ध्यबा 23 अर्ब कायेत योजना ठेक्कादारतय्‌सं, तर ज्या मयाः। 23 अर्ब ध्यबा नयातःगु तर ज्या मयाः, छगू थुकी दु। मेगु लुँ तस्कर जूगुलिं तःधिमा ङा लाये मफु धकाः आःतकं खँ वःगु दु, थ्व नं ङा ज्वने मफु। अले थ्व फुक्कं विषयय् अले हानं संसदय् खँ जूबलय् स्वम्ह नेतातय् ध्यबा नइगु झीत ल्वाकः लाः धाल एमालेतय्‌सं। अले सु सु जक धायेबलय् प्रचण्ड, ओली, शेरबहादुर देउवा। थ्व स्वम्हं नं ध्यबा नौ, वाइट बडीके नं अमिसं हे नौ, एनसेलके नं अमिसं हे नौ, ठेकादारतय्‌के नं अमिसं हे नौ। अले अमिसं ध्यबा नयाः थाहां झीत ल्वाकः लाः, कारवाही याइ मखु थ्वमिसं धयाः सिधा सिधा धायेच्वंगु दु। हानं संसदय् झीसं न्यं च्वचां जक खँ। अले उखुन्हु भ्रष्टाचार विरोधी अन्तर्राष्ट्रिय दिवस धायेगु अख्तियारया दुने थें तःधंगु कोठा दु। अन बैठक जूबलय् ओलीं छु न्ववात धाःसा थन अन सु सु दु धाःसा मन्त्रीत, सचिवत दु, मेपिं जनतात मदु। थन च्वंच्वंपिन्सं भ्रष्टाचार मयात धाल धाःसा बच्छि घटे जुइ धायेबलय् बच्छि अन च्वंपिन्सं भ्रष्टाचार याःगु जुल। पिने बाकी दःपिन्सं पिने बच्छि याःगु जुल, अन च्वंपिन्सं बच्छि याःगु जुल। ओलीं न्ववाः व गोरखापत्रके भाषण दु, मंसिर 23 गते याःगु, 24 गते याःगुलिं छिमिसं डिटेल स्वयादिसँ, अन छगू लाइन च्वयातःगु दु, यहाँ उपस्थित भएकाले भ्रष्टाचार नगरेमा देशको आधा भ्रष्टाचार हट्छ धयाः न्ववाःगु दु। धायेबलय् मन्त्रीत, सचिवत, थः आफै प्रधानमन्त्री थ्व फुक्कं भ्रष्टाचार याइगु। अथवा चाहिँ करोड व लाख व करोडके मखु, अरब अरबके वाना थ्व भ्रष्टाचार याइगु। छम्ह चाहिँ खुल्ला जक मन्त्री जूम्ह, जितः चाहिँ संसदय् थें नापलाःसा नं मन्त्री जुयाः न्यनु लिपा नमस्ते धाल। छाय् नमस्ते याःगु धया? तपाईँको जनता भए। कहाँ मेरो र तेरो जनता? अहिले गणतन्त्रमा हामी सबै नेपाली जनता रे। त्यसो भन्या होइन, 6 महिना मन्त्री खाएको, भक्तपुरमा जग्गा किनेर घर बनाएकोले तपाईँको जनता हो, नमस्ते जिल्ला हो। मन्त्रीतय् ताल खः। देश दुःख सिला, जनतातय् दुःख जुलां। मन्त्रीतय्सं अन्याय यातले झीगु देश थाहां मखु, झी जनतातय् दुःख जुयाच्वनी। अकिं थुमित चाहिँ थासय् हये माः। अले छु धाइ धाःसा झीत हानं जनतात नं गजब, भोट चाहिँ निम्ह किपात बीगु, जिमित धाइ ला छाः जिल्ला अयो ताल जनतातय्त आरोप बीगु। छाय् धाःसा जिमिगु पार्टी थथे बाहेक याइ मखु। कांग्रेसके न्यंसां अथे धाइ, एमालेके न्यंसां अथे धाइ, माओवादीके न्यंसां अथे धाइ। जिमिगु पार्टीत भोट बीतले थें हे जुइ। बेमौया नियम किपाटा खँ, जनतातय्‌सं हे बी, जिमित हे बी हो। अले छम्हस्यां भ्वय् नक, ध्यबा इंग, सामान इंग यासें मबी ला जनतात ला झालं लासें धाये। वयां चाहिँ छम्हं चाहिँ सिधा सिधा खँ ल्हाइगु, जिगुं चाहिँ चुनाव बलय् ठीक सां खँ ल्हाइगु, सिधा सिधा खँ ल्हाःगु व संसद सदस्य जुयाच्वंपिन्सं। झीयां चाहिँ मखु खँ ल्हायेगु मखु। अबुयां न्ह्यागु मखु खँ ल्हाइगु योजना। अय्‌जूगुलिं अमिसं भोट यायेगु खः, अपिं सरकारय् द। मेगु जिं छिपिन्त कने, झी थ्व विद्यार्थीत झी शैक्षिक भ्रमण वनेबलय् नं झीगु देशया सिमाना छु जुयाच्वनागु स्वाने मथ्यंनि। जिं कने छाय् धाःसा झीगु देशया सिमाना मिचय् च्वंगु दु, भारतं केल कायेच्वंगु दु, थाना चाहिँ नेपालया थ्व सिमाना जुल, थुके भारत, थुके नेपाल जुल। थाना मनूत चाहिँ बहनी द्यंबलय् नेपालय् द्यं। हानं भारतया पुलिसत मिले जुयाः थ्व की तक तायेत दनि, थुके नेपालय् ताये ज्यू। थाना द्यं च्वंपिं भारतया की थाना लाःबलय् नेपालया मनूत भारतय् लात, थाना की लाइबलय्। अले अमिसं छु धाल धाःसा, जिपिं द्यनाबलय् नेपालय् द्यं, दं वयाबलय् भारत जुल, सिमाना की हे नेपालय् छ्यं जुल, छु याये? सरकारं धाःसा छु याये? वास्ता नं याः। अय्‌जूगुलिं झी शैक्षिक भ्रमण वनेबलय् नं झीगु देश छु जुयाच्वनागु झीसं चिन्ता कायेमाः। थ्व ववाय् जुल, अझ कन्हय् चाहिँ छता निता डाँडा चाहिँ च्वप्वः गाइ। झी धाःसा च्वप्वः नि स्वाने जुल, झीगु सिमाना स्वमाः झी। देश करप्सन काइन, झीगु देश करप्सन काइबलय् न झीगु थाय् दइ, न झीगु छेँ बाकी दइ। अय्‌जूगुलिं झी युवात, विद्यार्थीत झीगु देशया सिमाना झीसं बिचाः यायेमाः। भारतं छु यात ला धाःसा। मेगु जिं छिपिन्त कने, अमिसं दय्‌कातःगु बाँध, झी बाँध नगरकय् झीगु सिमानाके जमिन डुबे जुयाच्वनीगु। अले उखुन्हु प्रधानमन्त्रीं छु न्ववात धाःसा भदौ 6 गते 74 सालया चुनाव जुइ न्हापा। अले शेरबहादुर देउवा प्रधानमन्त्री, अले ओली चाहिँ पहिलो पटक प्रधानमन्त्री जुये धुंकाः राजीनामा हे वःमाल। अले वं छु धाल धाःसा ओली, देउवा भारतय् वनेगु। अले वं छु न्ववात धाःसा भदौ 7 गते देउवा भारतय् वनेगु, भदौ 6 गते न्ववाःगु ओलीं नं। देउवात छ छु याः वनेमाः भारतय्? झीगु सिमाना डुबे जूगु बाँध भत्काये फया ला छं? झीगु सिमा मिचय् याःगु छं फिर्ता काये फया ला? धयाः न्ववात। अबलय् यां देउवा प्रधानमन्त्री जुल। ओली व दाछि दत, झीगु सिमा मिचय् याःगु लित काये मलाः, झीगु मि डुबे जूगु बाँध भत्काये मलाः। अय्‌जूगुलिं थ्वपुं चाहिँ पढे जूबलय् छता खँ ल्हाइगु, पढे ल्याहां वल कि मेगु खँ ल्हाइगु। पढे च्वंबलय् अज्याःगु पीर मदु। न्हापा चाहिँ प्रधानमन्त्री मजूबलय् थथे मयाः, अथे मयाः धाइगु। अय्‌जूगुलिं थ्वपुं भिंपुं मखु। अझ जिं छिपिन्त अन्तिम खँ कने, अन्तिम खँ छकूचा जक कने, शिक्षा सम्बन्धी शिक्षा आयोग धाःगु दय्‌कः प्रतिवेदन ब्यूगु दु। अकिं छु च्वता धाःसा प्रतिवेदन ब्यूपिन्सं प्रधानमन्त्री, मन्त्री, संसद सदस्यत, कर्मचारीत, थ्वपुं फुक्कसिया काय् म्ह्याय्‌त सरकारी स्कुल व सरकारी कलेजय् ब्वंकेमाः धकाः च्वःगु दु। अब व पिकः धयां पिकः वये मखु, छाय् धयां अथे च्वयातल। अन पक्षपात याइ। थः काय् म्ह्याय् चाहिँ सरकारी स्कुल व कलेजय् ब्वंके माली धकाः प्रतिवेदनय् दबे नि। पिता हो, ओली चाहिँ, ओली दा बेरुल भनौँ, व शिक्षाविदतय्‌सं। अथे आः छु धाःसा सरकारी स्कुल बांलाकी धौ। थःपिनि काय् म्ह्याय् हानं ब्वंकी अले बांलाकी धौ। थःपिनि काय् म्ह्याय् सरकारी स्कुलय् ब्वंके माली धयाः व गायब बिलगु प्रतिवेदन आःतकं ब्यूगु मखु। अय्‌जूगुलिं थ्व ओली दा प्रचार छु यात धाःसा देश चाहिँ दकलय् दकलय् स्यंच्वंगु दु। अले जिमिसं धाये, थ्व ओलीं स्यंकल धयाः हिम्पेरा जेलय् च्वंमाः धइमाल। थ्व झापाकाण्ड धाःगु छगू दु, 28 सालय् झापाय् चाहिँ छम्ह जमिनदारत थ्वमिसं स्याःगु। अले अकिं चाहिँ फता ज्वंम्ह 14 वर्ष जेलय् तःगु। 14 वर्ष जेलय् तःम्ह थ्व भिंम्ह खः धइ। अले अन निम्हसिके न्यना भिंम्ह खः ला धया, व तुं ध्यबा नःगु मदु, वया थीक च्वंपिन्सं नये फु ला धइगु। अब वया थीक च्वंपिन्सं नःगु वाता मथ्यंनि ला? न्हाचः तिनि जिमि खँ ल्हाःसा मालपोतयाम्ह हाकिमत, थन मालपोतय् भक्तपुरयाम्ह सिद्धार्थी हा, सःत खँ ल्हाइन, खँ खिसि धयानि, हाकिम साहेब, छिं जनतातय् ज्या बांलाक यानादिसँ धया, जिं जक नयेगु ला? वाता झीसं ध्यबा नला धाये मखु। अले मखु, ध्यबा नला धाये मखु धया, जि च्वय् च्वय् ध्यबा बीम्ह घटाउ या रे। अले च्वय् ध्यबा बीम्ह धाःगुलिं छम्ह अफिसय् नं नोट छगू थें च्वय्।
ब्वय्‌कः छ्वयेगु लाने खः। अथे जिं ध्यबा नयाः प्रधानमन्त्री न्ह्यज्याः वानेगु सिधा हे छतिं मग्याः। अय्‌जूगुलिं वंलित अथे धायेगु द, झी विद्यार्थी केहेँ किजापिन्सं छगू बाखं ब्वंकातःगु दनि, इम्पेरर न्यू क्लोथ धायेगु, बादशाहको नयाँ लुगा। व राजायात नांगां चाय्‌केगु, तर जनतातय्‌सं सुनां नुगः छाइगु, ठगतय्‌सं, ठगतय्‌सं थ्व प्रधानमन्त्रीत सरकारय् च्वंपिन्त अथे धायेगु द, नांगां चाय्‌केगु धायेगु द। अमिपिं कार्यकर्तातय्‌सं चाहिँ बांलाः बांलाः धायेगु द। भ्रष्टाचार, अनियमितता, पक्षपात, कुशासन फुक्कं जुयाच्वंगु दु। जिमिसं अन संसदय् जुयाच्वंगु, अन सिंहदरबारय् जुयाच्वंगु, झीसं स्वयागु अनुसारं झीगु देशय् चाहिँ थ्व सरकारय् च्वंपिन्सं भिंगु ज्या यानाच्वंगु मदु। विकास निर्माणय् फुक्कं हावा ठेकादार दु। अय्‌जूगु खने दु। अय्‌जूगुलिं झी न्हू पुस्तायापिं केहेँ किजापिन्सं बिचाः यायेमाल। थज्याःगु खँत थुइक झी इमानदारीपूर्वकं कन्हय् कंसा न्ह्यागु हे थासय् च्वंसां झीसं इमानदारीपूर्वकं ज्या यायेगु, देश व जनताया सेवा यायेगु, मखुगु खँ मल्हायेगु, मज्यूगु ज्या मयायेगु, अज्याःगु चाहिँ झीसं मतिइ तयेमाः व बाचा यायेमाः। जिं थुलि हे जक धया, मेगु ज्या छगू नं वाने माःगु जुलिं सामाजिक ज्याखँय् छकः सहभागी जुइमाःगु जुलिं जि छिकपिन्के बिदा नं कयाः वाने। हस्, सुभाय्।